प्रधानमन्त्री केपी शर्मा ओली शनिबार उद्घाटनको एक रिबन काट्न काठमाडौँबाट मोरङ पुगे। मोरङको कटहरी गाउँपालिका 2 हल्दीबारीमा निर्माण गरिएको जनविकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटन गर्न उनी हेलिकप्टरमै चढेर मोरङ पुगेका हुन्। त्यस्तै 20 जेठमा प्रधानमन्त्री ओली चित्रकला प्रदर्शनी अवलोकन गर्न पुगे। ओलीले चित्रकार हरिप्रसाद शर्माको समयक्रममा नेपाल चित्रकलामा नेपालको इतिहास, संस्कृति र जनजीवन शीर्षकको प्रदर्शनीको अवलोकन गरेका थिए। सोही दिन अन्नपूर्ण हिमाल आरोहणको हरिक महोत्सवका अवसरमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले नार्च्याङमा आयोजना गरेको समारोहमा सहभागी हुन पुगे। प्रधानमन्त्री ओलीलाई उद्घाटनको रिबन काट्न र शिलालेखमा नाम लेखाउन भ्याइ नभ्याइ छ। त्यसअघि उनले 21 जेठमा नवप्रवर्तक युवासँग अन्तर्क्रिया कार्यक्रममा सहभागिता जनाए, जहाँ उनले उद्यमशीलताको विकास बिना रोजगारीको अवसर सिर्जना नहुने बताएका थिए। 23 जेठमा ओलीले काठमाडौँ महानगरपालिका 22 का अध्यक्ष चिनीकाजी महर्जन, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिका सचिव राजेश शाक्य सहित स्थानीयवासीको टोलीसँग प्रधानमन्त्री सरकारी कार्यालय बालुवाटारमा भेट गरे। उक्त भेटमा ओलीले ऐतिहासिक सुन्धारा र पुरानो धरहराको अवशेषलाई संरक्षण गर्न आवश्यक रहेको बताएका थिए। अहिले देश गम्भीर राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारको दलदलमा फसेको छ। आफ्नै सरकारका गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा गम्भीर आरोप लागिरहेका छन्। सदन अवरुद्ध छ। बजेटमाथि 2 सातादेखि कुनै छलफल अगाडि बढेको छैन। तर प्रधानमन्त्री ओली भने उद्घाटन र सामान्य औपचारिक कार्यक्रममा रमाइरहेका छन्। प्रधानमन्त्रीको कार्यसूची र देशको वास्तविक आवश्यकता बीचको दूरी दिनदिनै बढ्दो छ। मन्त्रीहरूमाथि भ्रष्टाचारका आरोप लागिरहेका बेला समेत उनी समस्या समाधानको पहल नगरी जनस्तरमा खासै अर्थ नराख्ने कार्यक्रमहरूमा उपस्थित भएर आत्मरतिमा रमाइरहेका हुन्। देश सङ्कटबाट गुज्रिरहेको बेला प्रधानमन्त्रीको प्राथमिकता सामान्य शिष्टाचार र औपचारिकतामा सीमित हुनु दुर्भाग्य हो। प्रधानमन्त्री ओली अझै गम्भीर बन्न नसके उनीमाथि थप कैयौँ प्रश्न उठ्ने देखिन्छ।